नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर आउने क्रममा आज फेरि सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट अत्यन्तै महत्त्वपूर्ण 25वटा प्रश्न उत्तर अब्जेक्टिभ टाइपको एमसिक्यू मल्टिपल चोइस क्वेसनहरू लिएर यहाँ सामु उपस्थित भएको छु र यो भाग 2 रहेको छ। भाग 1 मा 50वटा प्रश्नहरू समेटिएको प्रश्नोत्तरको सङ्गालो ल्याएको थिएँ। त्यो भाग 1 हेर्नुभएको छैन भने तल मैले डिस्क्रिप्सनमा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको भाग 1 को लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ भने यो भिडियोको अन्तिममा यो माथि दाहिने कुनामा आई बटनमा पनि भाग 1 को लिङ्क आउनेछ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यो नयाँ सिलेबसमा आधारित छ र यो विषयवस्तु अध्यापन अनुमतिपत्र तयारी अर्थात् टिचिङ लाइसेन्स, शिक्षक सेवा आयोग शिक्षक प्रतिस्पर्धा र कम्प्युटर अपरेटरका लागि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सुरु गरौँ आजका प्रश्नहरू। पहिलो प्रश्न 51 नम्बर। किन 51 51 कसरी भयो भन्नुहुन्छ भने 50 सम्म सेट 1 मा थियो, 51 देखि सेट 2 मा रहेको छ। त्यसैलाई हामीले निरन्तरता दिएका छौँ, कन्टिन्युटी हो यो। 51 मा छ कम्प्युटरलाई नेपालीमा के भन्ने गरिन्छ? सजिलो प्रश्न छ। विकल्पहरू छन् क कम्प्युटर नै भनिन्छ, ख सुसाङ्ख्य भनिन्छ, ग हस्तयन्त्र भनिन्छ, घ सुयन्त्र भनिन्छ। के भनिन्छ त नेपालीलाई? यसको उत्तर दिनुभन्दा पहिले साथीहरू, यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यस युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन र यस्ता किसिमका भिडियोहरू तपाईँहरूलाई मन पर्दछ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र छेउमै रहेको सब्सक्राइब गरिसकेपछि यो छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन पुगोस्। के हो त्यसको सही उत्तर हेरौँ त। सही उत्तर रहेको छ सुसाङ्ख्य। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भन्ने गरिन्छ। प्रश्न नम्बर 52, अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ? कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ त? क गणना गर्नु, ख टाइप गर्नु, ग भण्डारण गर्नु, घ व्याख्या गर्नु। के हो त कम्प्युटरको शाब्दिक अर्थ? समय 5 सेकेन्ड, सोच्नुहोस् त के हो। तपाईहरुलाई थाहा छ भने एन्सर सोच्दै गर्नुहोस्। हो, तपाईले सम्झिनु भएको उत्तर पक्कै पनि सही हो, ग भण्डारण गर्नु। कम्प्युटरको शाब्दिक अर्थ भण्डारण गर्नु रहेको हुन्छ। प्रश्न नम्बर 53 हेरौँ। एमएस एक्सेलमा कतिवटा लहर अर्थात् रो हुन्छन्? माइक्रोसफ्ट एक्सेलमा कतिवटा लहर अर्थात् रो हुन्छन् भनेर सोधेको छ। विकल्पहरू छन् हामीसँग 65,536, खमा छ 55,663, गमा रहेको छ 66,336, घमा रहेको छ 56,635। के हो त सही विकल्प? माइक्रोसफ्ट एक्सेलमा कतिवटा रो लहरहरू हुन्छन्? सही विकल्प के हो त? सही उत्तर रहेको छ ग नम्बर 66,336। प्रश्न नम्बर 54 हेरौँ। सबैभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? सबैभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? विकल्पहरू छन् क डगलस एजलवार्ट, ख चार्ल्स बाबेज, ग लियोनार्ड क्लिनराक, घ चार्ल्स डगलस। कसले गरेका थिए त? सबैभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? समय 5 सेकेन्ड, सोच्नुहोस् त कसले गरेका थिए, सम्झनुहोस्। हो, सही उत्तर रहेको छ क नम्बर डगलस एजलवार्ट। क नम्बर डगलस एजलवार्ट। प्रश्न नम्बर 55 हेरौँ। कम्प्युटर शब्दको व्यापक प्रयोग कहिलेदेखि भएको हो? क 17औं शताब्दी, ख 18औं शताब्दीबाट, ग 19औं शताब्दीबाट, घ 20औं शताब्दीबाट। कम्प्युटर शब्दको व्यापक प्रयोग कहिलेदेखि भएको त? समय 5 सेकेन्ड। हो, सही उत्तर रहेको छ ग 19औं शताब्दीबाट। कम्प्युटर शब्दको व्यापक प्रयोग 19औं शताब्दीबाट भएको हो। प्रश्न नम्बर 56 हेरौँ। कुनै पनि वस्तुको तापक्रम, चाप, करेन्ट आदि मापन गर्ने कम्प्युटरको प्रकारलाई के भनिन्छ? क एनालग कम्प्युटर, ख डिजिटल कम्प्युटर, ग हाइब्रिड कम्प्युटर, घ Super computer. कुनै पनि वस्तुको तापक्रम, चाप, करेन्ट आदि मापन गर्ने कम्प्युटरको प्रकारलाई के भनिन्छ? के हो त सही उत्तर? सही उत्तर रहेको छ ख डिजिटल कम्प्युटर। प्रश्न नम्बर 57 हेरौँ। नेपालमा कम्प्युटर प्रयोग सम्बन्धमा तलको भनाइ कुन ठिक होइन? कम्प्युटरको प्रयोगको सम्बन्धमा तलका भनाइमध्ये कुन ठिक होइन भनेको छ। एउटा ठिक छैन भने बाँकी तीनवटा ठिक रहेका छन्। क दोस्रो पुस्ताको कम्प्युटर आइबिएम कम्प्युटर भित्रिएपछि नेपालमा कम्प्युटरको सुरुवात भएको हो। ख विक्रम सम्वत 2028 सालको जनगणना गर्न कम्प्युटरको प्रयोग गरिएको हो। ग विक्रम सम्वत 2037मा राष्ट्रिय कम्प्युटर केन्द्र नामक संस्था स्थापना गरिएको हो। घ राष्ट्रिय कम्प्युटर केन्द्रले हाल पनि नेपालको कम्प्युटर सम्बन्धी काम गर्दै आएको छ। यी मध्ये तीनवटा विकल्प सही छन् भने एउटा विकल्प गलत छ। के हो त गलत विकल्प? कुन ठिक छैन त? समय 5 सेकेन्ड। यसमध्ये यसको सही उत्तर रहेको छ घ नम्बरको राष्ट्रिय कम्प्युटर केन्द्रले हाल पनि नेपालको कम्प्युटर सम्बन्धी काम गर्दै आएको छ, यो गलत रहेको छ भने अरू बाँकी तीनवटा स्टेटमेन्टहरू राइट छन्। प्रश्न नम्बर 58 हेरौँ। पहिलो मेकानिकल कम्प्युटरको अवधारणा कसले विकास गरेका थिए? पहिलो मेकानिकल कम्प्युटरको अवधारणा कसले विकास गरेका थिए? क जोन नेपियर्स, ख कोनराड ज्युस, ग चार्ल्स ब्याबेज, घ एडा लभलेस। कसले गरेका थिए? पहिलो मेकानिकल कम्प्युटरको अवधारणा कसले विकास गरेका थिए? समय 5 सेकेन्ड। हो, सही उत्तर रहेको छ ग चार्ल्स ब्याबेज। प्रश्न नम्बर 59 हेरौँ। अङ्क, अक्षर, लेखाइ र पढाइसँग सम्बन्धित कम्प्युटर कुन प्रकारमा पर्दछ? अङ्क, अक्षर, लेखाइ र पढाइसँग सम्बन्धित कम्प्युटर कुन प्रकारमा पर्दछ? क एनालग कम्प्युटर, ख डिजिटल कम्प्युटर, ग हाइब्रिड कम्प्युटर, घ सुपर कम्प्युटर। के हो त सही उत्तर? सोच्नुहोस् त। समय 5 सेकेन्ड। समय 5 सेकेन्ड। सही उत्तर रहेको छ ख डिजिटल कम्प्युटर। प्रश्न नम्बर 60 हेरौँ। कम्प्युटरको परिचय तलका मध्ये कुनले दिन्छ? क असाध्यै छिटो, शुद्ध र जटिल गणितीय कार्य गर्न सक्ने साधन। ख अरबौं अङ्क, अक्षर सानो चिप्समा अटाउन, सम्पादन गर्न सक्ने अपार भण्डारण र पढ्न वा बुझ्न सक्ने क्षमता भएको साधन। ग कमान्ड अर्थात् आदेश, इनपुट पनि भन्छौँ त्यसलाई, अनुसार काम गरी नतिजा दिन सक्ने बहुरूपी यन्त्र। घ माथिका सबै। कम्प्युटरको परिचय तलका मध्ये कुनले दिन्छ? के हो त सही जवाफ? सही जवाफ रहेको छ घ नम्बर माथिका सबै। प्रश्न नम्बर 61 हेरौँ। कम्प्युटरले सिर्जना गरेको आउटपुट निकाल्ने माध्यम डट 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 हो भनेको छ। के हो त? कम्प्युटरले सिर्जना गरेको आउटपुट निकाल्ने माध्यम के हो? क प्रोग्राम हो, ख सफ्टवेयर हो, ग प्रिन्टर हो, घ सिपियु हो। आउटपुट केले निकाल्छ त? कम्प्युटरले सिर्जना गरेको आउटपुट केले निकाल्छ? सही जवाफ रहेको छ ग प्रिन्टर। प्रश्न नम्बर 62 हेरौँ। सिपियुका अङ्गमा नपर्ने कुन हो भनेको छ। कुन चाहिँ सिपियुको अङ्गमा पर्दैन? क प्रिन्टर, ख मुख्य स्विच, ग फ्लपी डिस्क ड्राइभ, घ हार्ड डिस्क ड्राइभ। सिपियुको अङ्गमा नपर्ने कुन हो भनेको छ। के हो त सिपियुको अङ्गमा नपर्ने? सही उत्तर के हो त? सही उत्तर रहेको छ क प्रिन्टर। प्रिन्टर सिपियुको अङ्गमा पर्दैन भने फ्लपी डिस्क ड्राइभ, मुख्य स्विच, हार्ड डिस्क ड्राइभ यिनीहरू चाहिँ सिपियुकै अङ्गहरू हुन्। क्वेसन नम्बर 63 हेरौँ अब। माइक्रोसफ्ट एक्सेल प्रोग्राम भनेको के हो? माइक्रोसफ्ट एक्सेल प्रोग्राम भनेको के हो? सिट हो, स्प्रेड सिट हो, वर्क सिट हो वा माथिका सबै हुन् त? के हो त सही उत्तर? Sheet, spreadsheet, worksheet, माथिका सबै। के हो सही उत्तर? सही उत्तर रहेको छ घ माथिका सबै। माइक्रोसफ्ट एक्सेल भनेको सिट, स्प्रेडसिट, वर्कसिट सबै हुन्, सबै भनिन्छ। क्वेसन नम्बर 64 हेरौँ। माइक्रोसफ्ट एक्सेलमा कतिवटा कोलम हुन्छन्? अघि रो सोधिएको थियो, अहिले कोलम आयो। माइक्रोसफ्ट एक्सेलमा कतिवटा कलम हुन्छन्? क 265, ख 256, ग 562, घ 652। कति हुन्छन् त माइक्रोसफ्ट एक्सेलमा कतिवटा कलम हुन्छन्? सही उत्तर के हो त? ख 256। सही उत्तर रहेको छ ख 256। माइक्रोसफ्ट एक्सेलमा 256वटा कलमहरू हुन्छन्। प्रश्न नम्बर 65 हेरौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको हो? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको हो? विकल्पहरू छन् क 2067 साल, ख 2069 साल, ग 2071 साल, घ 2072 साल। के हो त सही उत्तर? सही उत्तर रहेको छ ख 2069 साल। प्रश्न नम्बर 66 हेरौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको अध्यक्षमा को रहने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? सही उत्तर रहेको के हो त? क सूचना तथा सञ्चार सचिव, ख शिक्षा सचिव, ग राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, घ शिक्षा विभागको महानिर्देशक। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा को अध्यक्ष रहने व्यवस्था छ? विकल्पहरू सूचना तथा सञ्चार सचिव, ख शिक्षा सचिव, ग राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, घ शिक्षा विभागको महानिर्देशक। के हो त सही उत्तर? सोच्नुहोस् त, समय 5 सेकेन्ड। हो, सही जवाफ रहेको छ ख शिक्षा सचिव। प्रश्न नम्बर 67 हेरौँ। कम्प्युटरमा वर्ड भनेको एक प्रकारको डट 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 हो भनेको छ। कम्प्युटरमा वर्ड भनेको एक प्रकारको डट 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 हो। के हो त वर्ड? विकल्पहरू छन् प्रोसेसर हो, ख मदरबोर्ड हो, ग हार्डवेयर हो, घ सफ्टवेयर हो। के हो प्रोसेसर? यो वर्ड भनेको माइक्रोसफ्ट वर्ड भन्ने छ कम्प्युटरमा, त्यसलाई हामी के भन्छौँ? प्रोसेसर भन्छौँ कि मदरबोर्ड भन्छौँ कि सफ्टवेयर भन्छौँ कि हार्डवेयर भन्छौँ त? के हो त सही उत्तर? सोच्नुभयो? हो, सही जवाफ रहेको छ घ सफ्टवेयर। प्रश्न नम्बर 68 हेरौँ। कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो? कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो भनेको छ। क अपरेटिङ सिस्टम, ख ल्याङ्ग्वेज प्रोसेसर, ग प्रोग्रामिङ प्रोसेसर, घ युटिलिटी सफ्टवेयर। कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो? कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो भनेको छ। क नम्बर अपरेटिङ सिस्टम, ख नम्बर ल्याङ्ग्वेज प्रोसेसर, ग नम्बर प्रोग्रामिङ प्रोसेसर, घ नम्बर युटिलिटी सफ्टवेयर। सही उत्तर के हो त? समय 5 सेकेन्ड, सोच्नुहोस् त। सही उत्तर रहेको छ ग प्रोग्रामिङ प्रोसेसर। प्रश्न नम्बर 69 तर्फ लागौँ। विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भएको? पर्सनल पिसी, पर्सनल कम्प्युटर भन्छ नि, त्यसको सुरुवात चाहिँ विश्वमै वर्ल्डमा कहिलेदेखि भएको त? विकल्पहरू छन् सन् 1930देखि, ख सन् 1931देखि, ग 1962देखि, घ सन् 1981देखि। पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो त? अत्यन्तै महत्त्वपूर्ण प्रश्न, सोच्नुहोस् त, समय 5 सेकेन्ड। हो, सही विकल्प रहेको छ घ सन् 1981देखि। विश्वमा सन् 1981देखि पर्सनल कम्प्युटरको सुरुवात भएको हो। प्रश्न नम्बर 70 हेरौँ। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? क नेटवर्क, ख इन्टरनेट, ग इमेल, घ सफ्टवेयर। के हो त सही जवाफ? सोच्नुहोस् त, समय 5 सेकेन्ड। सही जवाफ रहेको छ ग इमेल। अब अर्को प्रश्नतर्फ लागौँ। हामीले कार्यालय, विद्यालय र व्यक्तिगत रूपमा प्रयोग गर्दै आएको डेस्कटप, ल्यापटप आदि कुन प्रकारको कम्प्युटर हो? हामीले कार्यालय, विद्यालय र व्यक्तिगत रूपमा प्रयोग गर्दै आएको डेस्कटप, ल्यापटप आदि कुन प्रकारको कम्प्युटर हो? विकल्प क डिजिटल कम्प्युटर, ख माइक्रो कम्प्युटर, ग पर्सनल सिस्टम PS2, घ माथिका सबै। हामीले कार्यालय, विद्यालय, व्यक्तिगत रूपमा प्रयोग गर्दै आएका डेस्कटप, ल्यापटप आदि कुन प्रकारका कम्प्युटर हुन्? डिजिटल कम्प्युटर हुन् कि माइक्रो कम्प्युटर हुन् कि पर्सनल सिस्टम कम्प्युटर हुन् कि अथवा यी तिनै खालका पर्दछन् त? के हो त सही जवाफ? सही जवाफ रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 72 हेरौँ। कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र हातले छुन सकिने सम्पूर्ण सामानलाई के भनिन्छ? कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र हातले छुन सकिने सम्पूर्ण सामानलाई के भनिन्छ? क हार्डवेयर, ख सफ्टवेयर, ग सिपियु, घ अफिस प्याकेज। के हो त सही जवाफ? सही जवाफ रहेको छ क हार्डवेयर। प्रश्न नम्बर 73 तर्फ लागौँ। शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन भनेको छ। शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? क दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच विचार, अनुभव, सूचना, सन्देशको आदान प्रदान गर्ने प्रक्रिया। ख अरूसँग अनुभव र विचारको आदान प्रदान गर्नु, खुसी आदान प्रदान गर्नु, सहानुभूति दिनु। ग सञ्चार भनेको सूचना वा अर्थको हस्तान्तरण वा बुझाइ हो। घ एकोहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण र प्रवाह गर्नु हो। त यी चारवटा विकल्पमध्ये सञ्चार भन्नाले तलका मध्ये कुन चाहिँ बुझिँदैन? ती मध्ये चारवटा विकल्पमध्ये सञ्चार भन्नाले कुन चाहिँ होइन? तीनवटा हो, एउटा होइन, त कुन होइन त? सोच्नुहोस् त, समय 5 सेकेन्ड। हो, सही विकल्प रहेको छ घ एकोहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण वा प्रवाह गर्नु, यो होइन। प्रश्न नम्बर 74 हेरौँ। एलके कुमारका अनुसार कन्स्टिट्युन्ट्स अफ मल्टिमिडियामा तलका मध्ये कुन पर्दैन भनेको छ? क पिक्चर ग्राफिक्स, ख टेक्स्ट डेटा, ग फेस टु फेस इन्टरेक्सन, घ भिडियो अडियो एन्ड एनिमेसन। केएल कुमारका अनुसार कन्स्टिट्युन्ट्स अफ मल्टिमिडियामा तलका मध्ये कुन पर्दैन? क पिक्चर ग्राफिक्स, ख टेक्स्ट डेटा, ग फेस टु फेस इन्टरेक्सन, घ भिडियो अडियो एन्ड एनिमेसन। कुन पर्दैन त? के हो त सही विकल्प? सही विकल्प रहेको छ फेस टु फेस इन्टरेक्सन। प्रश्न नम्बर 75 हेरौँ। शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन? विकल्पहरू छन् क साधन मिडियाका रूपमा, ख साध्य मिन्सका रूपमा, ग नमुना मोडेलका रूपमा, घ क्रियाकलाप रूपमा। के हो त सही उत्तर? साथीहरू, यसको सही उत्तर भन्नुभन्दा पहिले यदि तपाईहरुले सूचना तथा सञ्चार प्रविधिको सेट 1 हेर्नु भएको छैन भने यहाँ माथि I button हेर्नुहोस्, आई बटनमा यसको लिङ्क राखिदिएको छु र तल डिस्क्रिप्सनमा पनि मैले सूचना तथा सञ्चार प्रविधि सेट 1 को लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि तपाईहरु हेर्न सक्नुहुनेछ। अथवा हाम्रो युट्युब च्यानलको भिडियोमा गएर पनि यो भिडियो सर्च गरेर हेर्न सक्नुहुनेछ। यसै गरी तपाईहरु शिक्षक सेवा आयोग अथवा लोक सेवा आयोगको प्रिपरेसन गर्दै हुनुहुन्छ भने त्योसँग सम्बन्धित भिडियोको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अथवा हाम्रो युट्युब च्यानलको प्लेलिस्ट शिक्षक सेवा भनेर खोज्नुभयो भने त्यहाँ शिक्षक सेवा आयोग सम्बन्धी भिडियोहरू भेटिन्छन्, लोक सेवा खोज्नुभयो भने लोक सेवा आयोग सम्बन्धी भिडियो भेटिन्छन्। तसर्थ प्लेलिस्टमा गएर सहित हेर्न सक्नुहुनेछ। 75को सही उत्तर के हो त? शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन? साधनका रूपमा प्रयोग गरिँदैन, साध्यका रूपमा प्रयोग गरिँदैन वा नमुनाका रूपमा प्रयोग गरिँदैन अथवा क्रियाकलापका रूपमा प्रयोग गरिँदैन त? सही विकल्प के हो त? सही विकल्प रहेको छ साध्य मिन्सका रूपमा प्रयोग गरिँदैन।
Thanks for watching. भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुको परीक्षा उपलब्धिमूलक होस्, परीक्षा सफल रहोस् भन्ने हाम्रो कामना रहनेछ। तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र छेउमै रहेको बेल बटन थिच्नुहोला। र आगामी दिनमा कस्ता किसिमका भिडियो हेर्न रुचाउनुहुन्छ, कुन टपिकका भिडियोहरू रुचाउनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।